के छ गाइजहरू, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला। बिहानको 6:15 बजे सँगसँगै मेरो भ्लग पनि सुरु भयो। प्राय काम चाहिँ 6 बजे सकिन्छ मेरो बिहान, अनि यहाँसम्म आउँदा आउँदै चाहिँ 6:15 भयो। जापान सूर्योदयको देश भन्छ, वहाँबाट चाहिँ ट्याक्क सूर्य उदय आउँदैछ अहिलेको लागि। यो चाहिँ खोला, हिजो राति नै पानी परेको, बाटो अलिअलि चिसो छ अनि मस्तै भयो। यसो हातमा मोबाइल समाएर भ्लग नगरेको, यसो भ्लग गरौँ भनेर चाहिँ आज पम्सेहुमा बिहान बिहानै। अनि यहाँ चाहिँ म किनकि यहाँ त अहिले जापानमा त टाइट छ नि त, यस्तै हातमा मोबाइल समाएर भ्लग गर्न त पाउँदैन। अहिले चाहिँ लास्ट ऊ छ, तर मैले चाहिँ किन चलाएको भन्दाखेरि चाहिँ यो चाहिँ भित्रको गल्ली गल्ली बाटो हो कि, उतापट्टि हाइवे छ, म चाहिँ अहिले हाइवेमा छैन होइन। यो बाटोमा चाहिँ त्यस्तो टाइट गर्दैन, पुलिसहरू नि हिँड्दैन, अनि त्यस्तो रिस्क नि हुँदैन गाडीहरू खासै आउने जाउने नगरेपछि त। अनि म चाहिँ घरसम्म पुग्ने बेलासम्म नै यस्तै बाटो छ कि पुरै यस्तो छ। अनि यस्तोमा त को पो हिँड्छ र, मान्छे त आउँदैन यतिकै बेरसम्म हिँड्दासम्म। त्यही भएर अनि बिहानमा चाहिँ राम्रो भिडियो पनि आउँछ उज्यालो, त्यही भएर यसो। अनि मलाई चाहिँ यो कटाउन चाहिँ सक्छु, तर हात छोडेर कटाउन चाहिँ म सक्दिनँ कि, यहाँ कस्तो डर लाग्छ मलाई यो हात छोडेर यो कटाउन चाहिँ पछाडिको दुइटा उसको बिचबाट। राति पानी आएको भएर चाहिँ यस्तो अलि ओभरफ्लो भयो कि, नत्र यति धेरै पानी चाहिँ हुँदैन। राति चाहिँ पानी परेको, त्यही भएर यो चाहिँ ढलहरू यताउति जम्मा भएर चाहिँ ठुलो पानी ए स्नोफल जस्तो त्यस्तो छ। यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा छ होइन, यहाँ चाहिँ गाडीहरू आउँछन्, यो चाहिँ हाइवे त होइन होइन। यहाँ चाहिँ दुई साइडबाटै चेक गर्नुपर्छ, यसरी यताबाट अनि यताबाट चेक गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ रिस्की छ। अनि यहाँ चाहिँ चराहरू बाजे मर्निङ वाक गर्न आइरहन्। यो पछाडि साकुराको फुल फुलिरहेको थियो, अहिले त साकुराको फुल पनि छैन। आनन्द छ कि यो बाटो, बिग्रेको पनि छैन, यस्तो राम्रो छ है। साइकल चलाउन नि मजा आउँछ कि, कसैले डिस्टर्ब नि गर्दैन, अनि छिटो पनि पुगिन्छ यो बाटोबाट घर। मान्छेहरू चाहिँ यसरी साइड साइडमा सबै घरको छेउमा बाल्कनी राख्दै हुन्छ, त्यहीँ कपडा सुकाउने बस्ने। हाम्रोतिर जस्तो ब्ल्याङ्केट भयो भने त ब्ल्याङ्केट सुकाउनु चाहिँ मिल्दैन, नत्र कपडाहरू चाहिँ। त्यो पछाडि चाहिँ पार्क, बच्चाहरू खेल्ने पार्क होइन, ग्राउन्ड नै रहेछ। अनि यो खोलो चाहिँ ननस्टप परैसम्म सूर्य चाहिँ यसरी उदाइरहन्, क्यामेरै बिगारिदिन सक्छ। अनि थोरै अगाडि आएपछि यहाँ पनि छ फेरि हाइवे जस्तो, यहाँ नि यताबाट पनि गाडी आउँछन् अनि यताबाट पनि गाडी आउने भएर चाहिँ यहाँ चाहिँ ख्याल गर्नुपर्छ। अहिलेको लागि चाहिँ साइकल आयो, साइकललाई चाहिँ जान दिउँ पहिला होइन। गाडी चाहिँ यस बाटो किन आउँछु भन्दाखेरि चाहिँ यहाँ दिउँसो चाहिँ अलि चापै बढी हुन्छ गाडीहरूको। म चाहिँ बिहान र बेलुका चाहिँ यहाँ गाडीहरू खासै हिँड्दैनन्, त्यही भएर चाहिँ म यो बाटोबाट आउँछु कि। त्यो भयो भने चाहिँ म काममा छिटो जान सक्छु अनि कामबाट चाहिँ फर्किन पनि छिटो सक्छु। बाटो चाहिँ यस्तो फर्क यहाँ चरेकी हो, यो भूकम्पले कि केले हो, खोलाकै छेउमा छ कि, मान्छेले खोलाको छेउमा यत्रो ठुल्ठुला घर बनाएन। यिनी घर सुरक्षित पनि छन्, किनकि यो घरको तलपट्टि जुन खोला छ नि, यो साइडमा पनि अनि पल्लो साइडमा पनि यहाँ चाहिँ पुरै पर्खाल उठाइदियो क्या माथिसम्म। सायद पिँधा पनि प्लस्टर गरे जस्तो छ कि पानीको तल। अनि यो जति बढे पनि भित्तो चाहिँ खोल्दैन, बरु माथि चाहिँ जान सक्छ घर घरमा होइन, यसरी माथि चाहिँ जान सक्छ यो नागेर, तर भत्काउने उ गर्ने गर्दैन। हाम्रोतिर त ढिक भत्काउने पहिरो जाने हुन्छ नि त। यस्तो कडा सिमेन्ट लगाइदियो कि, यति कडा सिमेन्ट लगाएपछि अनि यो नर्मल बाटोको छेउमा चाहिँ रेलिङ जस्तो यति भएपछि चाहिँ गाडी साडी पल्टे पनि तल चाहिँ खस्दैन, ठोकिएर उ गर्छ। अनि यहाँ अगाडि चाहिँ टल्लै ठुलो हाइवे छ, त्यहाँ चाहिँ ननस्टप गाडी हिँड्छ नि अगाडि। फुकुओका भन्ने यो हाम्रोतिर गाउँ त होइन, बजार सहरै हो। बिल्डिङ चाहिँ छन् कि यहाँ पनि, भित्र साइड छु म अहिले, तर पनि बिल्डिङ चाहिँ जहाँ गए पनि ठुल्ठुला छन्। अझै उता मेन साइडतिर जाने हो भने त झन् कडा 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 देख्न पाइन्छ। गाडी चाहिँ लास्टै धेरै, पार्किङ गर्ने यहाँ लास्ट ठुलो समस्या हो नि त जापानमा। यति खाली स्लट देख्ने बित्तिकै पार्किङ बनाइहाल्छ। यहाँ चाहिँ म यति आउन ढिला गरेँ, भिडियो बनाउँदा बनाउँदै ढिला भएको थियो, त्यही भएर यहाँ चाहिँ लाइट कुर्न पर्ने हुन्छ लामो बेरसम्म। 2-3 मिनटपछि बल्छ क्या यहाँ रातो लाइट। रातो लाइट बलिरह, निलो लाइट बल्नलाई चाहिँ कुर्नुपर्छ 2-3 मिनट। अब एकैछिन कुर्नु बाहेक केही उपाय छैन। लाइट नबलिकन चाहिँ यहाँ क्रस गर्न मिल्दैन, उता चाहिँ मिल्थ्यो।
उज्यालो भइसक्यो। म त्यहाँबाट निस्किँदाखेरि खासै घाम लाउन पाएको थिएन, अहिले त घाम लाएर यस्तो भइसक्यो। अब यहाँदेखि अझै मलाई चाहिँ 7 देखि 10 मिनट लाग्छ जानलाई। 7 देखि 10 मिनटमा चाहिँ म पुगिहाल्छु घर। त्यस्तोसम्म चाहिँ यतै भिडियो बनाउँदै बोल्छु। धेरै अगाडि आइसकेँ। पारिपट्टि चाहिँ यत्रो बिल्डिङ छ, कतिजना मान्छे बस्छन् होला त्यत्रो बिल्डिङमा। लास्ट या भाइ, त्यही नि प्रत्येक रुममा एउटा दुइटा एउटा दुइटा भन्दा मान्छे बस्न मिल्दैन, यति धेरै है। खतरा कमाउँछ होला त्यो घरको मान्छेले चाहिँ। यहाँ नि पार्क आइसक्यो फेरि, यता चाहिँ पार्किङ छ, यहाँ अगाडि चाहिँ पार्क। यहाँ चाहिँ खाल्टो थियो हिजो अस्ति, बनाइसकेछ कचिटो। काम चाहिँ फास्ट गर्छ क्या जे होस्, खाल्टो देख्ने बित्तिकै। अनि म चाहिँ आज भिडियो बनाउने चक्करमा चाहिँ घर ढिला पुग्छु, ठिकै छ। तर मेरो आज क्लास छ होइन, मलाई चाहिँ युनिभर्सिटी जानुपर्ने छ पढ्नको लागि, कलेज होइन। त्यही भएर चाहिँ ठिकै नै हुन्छ। उहाँ गएपछि घर गएर नि काम त केही हुँदैन, यसो मोबाइल चलाउने अनि एकछिनपछि स्कुल जाँदा ठिक्क हुन्छ। यो परेवा कति सोझो हो, साइकल अगाडि आउँदा नि बाटो छोड्दैन। यस्तै छ गाइजहरू, मेरो बिहानमा यस्तै हो, बाटो खाल्लै हुन्छ, काम जाने आउने। अब चाहिँ दिउँसो काम छैन, अब एकैछिनमा चाहिँ स्कुल जाने हो। दुईवटा पिरियड छ, दुईवटा पिरियड सकिएपछि चाहिँ सिधै दिउँसो हो। यहाँ चाहिँ गाडी आयो, फेरि एकदमै राम्रो ठाउँमा आइसकेँ म। तर यहाँ फेरि जताततै के बाटो यस्तो चर्कियो है, टाल्दिन चाहिँ बिचमा त्यो उलो के भन्छ त्यो सिमेन्टहरू लगाइदियो होइन चर्केको बिचमा पनि। तर मान्छेहरूलाई नि यस्तो छेउमा बस्दाखेरि खासै डर नआउने, खोलाको छेउमा छ। फेरि हाम्रो जस्तो त्यो ठाडो खोला पनि होइन नि त, त्यो बढेर गेग्रेटोसँग आउने। यो समुद्रबाट ट्याक्कै यो फिक्स कति चाहिन्छ पानी त्यति मात्र त्यो लिएर आएको हुन्छ। अब बढ्दाखेरि चाहिँ बढ्न सक्छ, त्यसको बेला त कन्ट्रोल हुँदैन, नत्र गर्मी सिजनमा चाहिँ फुल कन्ट्रोल गरेर लिएर आउँछ। भेन्डिङ मेसिन यत्रो भिडियोमा चाहिँ बल्ल एउटा भेन्डिङ मेसिन देखियो। अहिले चाहिँ जापानमा भेन्डिङ मेसिन पनि लास्टै कम गराउँदैछ। भेन्डिङ मेसिनमा सामान मान्छेले किन्न नसक्ने अवस्थामा आयो भनेर चाहिँ। अब यहाँ अगाडि नि लाइट छ, कुर्नुपर्छ। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। अब यहाँबाट उता चाहिँ फुल हाइवे छ, साइकल चलाउन मिल्दैन, साइकल चलाउन त मिल्छ कि मोबाइल चलाउन मिल्दैन, त्यही भएर बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला।